This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा दुईजना व्यक्तित्व हुनुहुन्छ। नेपाल बारका उपाध्यक्ष प्रभावशाली अधिवक्ता सुरेन्द्र थापा मगरजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र सेवाग्राही सुभाष ढकालजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब नेपाल बार आन्दोलनमा छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्छ। तपाईँहरूको बटम लाइन त्यही हो, त्यसमा तपाईँ तलमाथि हुनु भएको छैन।
एकदमै तलमाथि छैन।
न्यायाधीशहरूले त तपाईँहरूलाई साथ दिन छोड्यो नि त फेरि।
होइन, न्यायाधीशले के गर्छन् भन्ने सवाल होइन। हामी हाम्रो तागतमा 20,000 कानुन व्यवसायको तागतमा गर्ने आन्दोलन हो यो। यो आन्दोलन फगत आन्दोलनको लागि गरिएको आन्दोलन होइन।
यो आन्दोलन सफल हुन्छ?
यो आन्दोलन बिल्कुल सफल हुन्छ।
कसरी सफल हुन्छ जस्टिफाई गर्नुहोस् सुरेन्द्रजी, आदर दिनुहोस्।
होइन, कसरी सफल हुन्छ भन्दाखेरि पहिलो एकदमै पहिलो कुरा सम्झनुहोस्, हामी न्यायपालिकाको शुद्धिकरणको अभियानमा छौँ। न्यायपालिका प्रवेश गर्दाखेरि मान्छे प्रताडित भइसकेपछि जाने अन्तिम रिसोर्ट भनेको न्यायपालिका हो। त्यहाँ पनि उसले न्याय पाएन भने त्यो मान्छे कहाँ जाने? त्यो ठाउँ के हुनुपर्छ भन्दाखेरि शुद्ध रहनुपर्छ। त्यहाँ गएपछि मैले ढुक्क साथ अदालतको ढोका भित्र प्रवेश गरिसकेपछि मैले न्याय पाउँछु भनेर ढुक्क रहनुपर्छ कुनै पनि सेवा गराइले। त्यो स्थिति सिर्जना भएन। किन भएन भन्दाखेरि प्रधान न्यायाधीश
किन दोषीको त न्यायाधीश कि प्रधान न्यायाधीश? न्यायाधीशहरूको चाहिँ त्यहाँ कमी कमजोरी छैन सुरेन्द्र थापा मगर।
होइन, न्यायाधीशहरूमा यस्तो छ, होइन, सबै न्यायाधीशको कुरा सवाल होइन। त्यो शुद्धिकरणको ढोका खोल्ने सम्माननीय प्रधान न्यायाधीश हुनुपर्छ। संविधानले के भनेको छ भन्दा संविधानको धारा 136 ले प्रभावकारी न्याय सम्पादन गर्ने प्रधान न्यायाधीशको काम हो। समग्र न्यायालयको प्रभावकारी न्याय सम्पादन हुनुपर्छ। त्यो भएन। नभइसकेपछि के भयो भन्दाखेरि न्यायालयको आस्था दिन प्रतिदिन खस्कँदै गयो, जनआस्था खस्किँदै गयो। खस्किँदै गइसकेपछि नेपाल बार एसोसिएसनले आफ्नो लागि आन्दोलन गरे होइन, नेपाल बार एसोसिएसनले उहाँ जस्तै सेवा गराएको लागि आन्दोलन गरे हो, आम नागरिकको लागि आन्दोलन गरे हो। मान्छेको भ्रम के होला भन्दाखेरि वकिलहरूले होइन,
अहिले त प्रधान न्यायाधीशको मात्रै राजीनामा तपाईँले मागिरहनु भएको छ, तपाईँहरूको त टार्गेट त प्रधान न्यायाधीश हुनुहुन्छ नि त।
प्रधान न्यायाधीशको राजीनामा किन भन्ने बारेमा बुझ्नुपर्छ। प्रधान न्यायाधीशले यो न्यायालयमा के छ, विकृति छ, विसङ्गति छ र भ्रष्टाचार छ भन्ने कुरा प्रतिवेदनले दियो। त्यो स्वयं प्रधान न्यायाधीशले, सम्माननीय प्रधान न्यायाधीशले गठन गरेको कार्की प्रतिवेदनले त्यो भनेको छ। त्यो प्रतिवेदन लागू गर्नको निम्ति म लागू गर्दिनँ भनेर राष्ट्रिय न्यायिक प्रतिष्ठानमा उहाँले भन्नुभयो। भनिसकेपछि पोखरामा होइन, यही भन्नुभएको छ, धेरै ठाउँमा भन्नुभएको छ, आचरणले त्यो प्रदर्शित गरेको छ।
पोखरामा भन्नुभयो होइन, लुम्बिनीमा, है लुम्बिनीमा पनि भन्नुभएको छ उहाँले।
त्यसो हुनाले पनि के हो भन्दाखेरि नेपाल बार एसोसिएसनले यो आस्थाको पुञ्ज हो, यहाँ गएर न्याय पाउनुपर्छ, पाइनुपर्छ भन्ने स्थिति सिर्जनाको निम्ति यो आन्दोलन गरेको हो।
सुभाषजी, तपाईँले न्याय पाउनु भएको छैन न्यायालयबाट? ठ्याक्कै भन्नुहोस्,
मलाई बडो बडो दुःख लाग्यो सुरेन्द्र सरको कुरो सुनिसकेपछि। मैले न्याय पाएको छु कि छुइनँ भन्ने कुरो त्यति पर जानु पर्दैन। सर्वोच्च अदालतका ढोकामा तारिक पर्चा लिएर ढोकाबाट भित्र छिर्न खोज्दाखेरि बार एसोसिएसनको हडताल सर्वोच्च अदालतको ढोकामा बसेर मानिसलाई घिसार्दै लगेको समाचार छिपेको छ र? छैन नि। सर्वोच्च अदालतमा कार्की प्रतिवेदनको कुरो गरिरहँदाखेरि कार्की प्रतिवेदनले कोही न्यायाधीशलाई तोकेर यो अपराधी हो भने छ र? छैन नि। कार्की प्रतिवेदन होइन, कार्की प्रतिवेदनभन्दा ठुलो प्रतिवेदन हामीहरूसँग छ, जहाँ कार्कीले निकालेको हरिकृष्ण, म दिँदैछु, हरिकृष्ण कार्कीले नोट गरेर जुन एउटा प्रतिवेदन उहाँहरूको न्यायाधीशहरूको मात्रै बिचमा राख्नुभयो, त्योभन्दा फरक दृष्टिकोण हामीले निकालिसक्यौँ।
के प्रतिवेदन छ तपाईँहरूसँग? के छ फरक दृष्टिकोण तपाईँहरूको, बताउनुहोस् न।
उहाँलाई जस्तो म दिँदैछु, मैले व्यक्ति व्यक्ति तोकेर दिन्छु। हरिकृष्ण कार्की श्रीमानले जुन प्रतिवेदन बनाउनु भएको छ त्यहाँ एकजना पनि मानिसलाई उहाँले अपराधी देखाउनु भएको छैन। न्यायाधीशको जुडिसियरी त्यो हुन्छ।
यो मान्छे अपराध गरेको छ, यो
होइन, कसरी अपराधी देखाउने? त्यो त प्रतिवेदन हो नि।
प्रतिवेदन भयो त त्यो प्रतिवेदन म दिन्छु नि, त्यसमा म दिन्छु, त्यसमा म दिन्छु, म दिन सक्छु।
प्रतिवेदनमा अपराधी किटान गर्न मिल्छ सुभाषजी? तपाईँ त सेवाग्राही हो नि त, तपाईँ कहाँ पीडामा पर्नु हो, कसरी पीडित हुनु हो त बताउनुहोस् न।
होइन, म सेवाग्राही, मैले होइन, नेपालमा न्यायालयले दिने न्यायाधीश जुन हुन्छ ऊ पवित्र भएन भने झगडियाले के पाउँछ? तपाईँले सुन्नुभयो होला, शम्भु थापाले भनिरहनु भएको हुन्छ, वरिष्ठ अधिवक्ताले, हामी घुस खान्छौँ, हामीहरूको अदालतको न्यायाधीश र चाहिँ वकिलको बिचमा दलाली हुन्छ, पैसा लगाएर न्यायाधीशलाई दिन्छौँ, ऊ गर्छौँ भनेर यो सार्वजनिक सभामा बोले होइन। अनि त्यो बारको नेतृत्वले अहिले बहसको सडकमा
त्यो
सुरेन्द्रजी,
जाने
होइन, कुरा के हो भन्दाखेरि होइन, सवाल शम्भु थापाले न्यायालयको शुद्धिकरणको अभियानमा लाग्नु भएको छ, हामी सम्मान गर्छौँ।
शम्भु थापाले बोलेको कुरो सही हो कि गलत हो? ठ्याक्कै भन्नु, व्याख्या गर्नुहोस्।
शम्भु थापा त्यस्तो व्यक्ति हो कि राजनीतिक दलहरूले यो सिस्टमको लागि आन्दोलन गर्दाखेरि 11 जना 5 जना व्यक्ति हुँदाखेरि होइन, नेपाल बार एसोसिएसनले होइन सबै आउनुपर्छ है, यो हाम्रो अभियानमा सबै आउनुपर्छ। आह्वान गरिसकेपछि शम्भु थापा, माधव बास्कोटा जस्ता वरिष्ठ हाम्रा अग्रजहरूले आह्वान गरिसकेपछि के भएको थियो भन्दाखेरि सर्लकै देश उर्लिएको थियो, परिवर्तन भएको थियो। यो कुरो बिर्सनु हुँदैन। म सवाल के हो भन्दाखेरि सवाल सुभाषजीकै बारेमा कुरा गर्दैछौँ हामी। भ्रम के नहोस् भन्दाखेरि सुभाषजीलाई एक थान फैसला चाहिए होइन, एक थान फैसला उहाँलाई चाहिए होइन, चाहिएको के हो भन्दाखेरि न्याय चाहिएको। त्यसो हुनाले एक थान फैसलाको निम्ति मात्र दिएर हुँदैन सेवा गर्नेलाई, त्यहाँ पुगिसकेपछि न्याय पाउनुपर्छ क्या, फैसलामा न्याय देखिनुपर्छ।
हो।
त्यसको निम्ति हामी उहाँ जस्तै लाखौँ हजारौँ व्यक्तिहरूको निम्ति के हो भन्दाखेरि यो आन्दोलन हो।
म
त्यहाँ के भनिएको छ त्यो प्रतिमा तिनवटा कुरा छ, एउटा विकृति छ, विसङ्गति छ र भ्रष्टाचार पनि छ है।
हो,
र बिचौलियाले यो के गरेका छन् भन्दाखेरि यो एकदमै यसलाई खोक्रो बनाएका छन् भनिसकेपछि हामीलाई के लाग्यो भन्दाखेरि सेवाग्राहीले न्याय पाउने भएनन्। त्यहाँ त जोसँग पैसा छ, जसको बल छ होइन, बल भनेको मतलब सशक्तिकरणको रूपमा जो व्यक्ति टाठो बाटो छ त्यसले मात्रै न्याय पाए।
जो वरिष्ठसँग सिन्डिकेटमा छ
अब त्यस्ता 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 व्यक्तिहरू, वरिष्ठ सिन्डिकेटको कुरामा अलिकति तपाईँले आफ्नो कुरा भन्नु होला होइन, तर हामी के हो भन्दाखेरि अहिलेसम्म न्यायाधीशलाई घुस बोकेर जाने न्याय वकिल छैनन् छन्, बिचौलिया हुन्, तिनीहरू बिचौलिया
न्यायाधीशलाई घुस बोकेर जाने अधिवक्ता होइन, वकिल छैन। सुभाषजी,
होइन, वकिल छैनन् भनेर सुरेन्द्र सरले त्यो भनिरहँदाखेरि म 10 जना यी अहिले देशमा रहेका चर्चामा रहेका मूर्धन्य वरिष्ठ विद्वान अधिवक्ताहरूलाई कतिजना सेवाग्राहीलाई रसिद काटेर आफ्नो फी लिनुभएको हुन्छ?
हुन्।
नाम भन्नुहोस् त, 1 2 3 4 5 6, 1 2 3 4 5 6 ले भनिदिउँ न, होइन?
होइन, धेरै छ सुभाषजी, यस्तो छ, सुन्नु सुन्नु सुन्नु, होइन एकदमै एकदमै धेरै,
नम्बर 1, नम्बर 1
समग्र 95% कानुन व्यवसायीहरूले के हो भन्दाखेरि परिश्रमको फल ल्याएको छ।
ले रसिद दिनुहुन्न, होइन? मैले रसिद मागेँ,
एकदमै सुन्नु, रसिद एकदम एकदम एकदम
पारिश्रमिक जसरी पनि दिन्छ,
पारिश्रमिक रसिद लिनुहुन्छ, त्यसको क्याटेगोरी के छ?
सुन्नु र यस्तो छ, होइन यस्तो छ, सुन्नुहोस् न, परिश्रम कुन मुद्दाको कति फी लिने भन्ने कुरा के हो भन्दाखेरि वकिलको स्वविवेकमा निर्भर गर्छ, त्यसले कति
क्याटेगोरी के छ?
होइन, त्यो त हेर्नुहोस्, कतिपय वकिलहरूलाई सुन्नु न, कतिपय वकिलहरूले निःशुल्क पनि गर्नुभएको हुन्छ, हामी सम्मान गर्छौँ, कहाँ नाइ भनेको छ र?
मेहनत गरेको छ। सुन्नु सुन्नु सुभाषजी, सुन्नु न, एकदमै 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 तपाईँकै कुरा हो क्या, यो तपाईँकै कुरासँग म आउँदैछु क्या। त्यसो भएको नाताले फी कति लियो होइन भन्ने सवाल होइन, न्याय पर्यो कि परेन भन्ने सवाल बहुत बलशाली हो क्या। यो कुरोमा हामी के गर्नुपर्छ भन्दाखेरि बढी घोत्लिनुपर्छ, गहन अध्ययन गर्नुपर्छ, छलफल गर्नुपर्छ।
जसरी अहिले नेपाल बारमाथि आक्रमण सुरु भएको छ, तपाईँले हेर्नु भएको छ। नेपाल बारले प्रधान न्यायाधीशको मात्रै राजीनामा माग्यो, अरू न्यायाधीशहरूलाई चोख्याउन खोज्यो, दीपक कार्की श्रीमान न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउन खोज्यो, त्यसैले यो आन्दोलन ग्राइन्ड डिजाइनमा भइरहेछ।
ए बिल्कुल होइन, बिल्कुल ऋषिजी हामी के छौँ भन्दाखेरि अब यो कागले कान लयो भनेर कान छाम्नुभन्दा पनि अब पहिला कागतिर दौडने हाम्रो परम्परा छ, बानी छ।
सुरेन्द्रजी, वास्तविकता के हो?
अब चोलेन्द्रजीलाई बहिर्गमन गराएर होइन, सहज बहिर्गमन गराएर मात्रै यो आन्दोलन सकिनेवाला छैन। भ्रम त नहोस् क्या, प्रवृत्त होइन एकदमै एकदमै त्यसपछिका उत्तराधिकारीहरूलाई न्याय के प्रधान न्यायाधीश बनाउनको लागि कुनै नेपाल बारले के गर्नुपर्ने छैन भन्दाखेरि यत्रो आन्दोलन गरेको होइन, त्यो होइन, कसैको निर्देशनमा होइन।
समग्र रूपमा न्यायालय सुधार हुन्छ, तर बाहिर त्यही सन्देश गइरहेछ। कसैको निर्देशनमा कुनै
यो निर्देशन हो भने नेपाल बार एसोसिएसनको निर्देशन हो।
वरिष्ठ अधिवक्ताको अथवा पूर्व प्रधान न्यायाधीशको घरमा बसेर गरिएको डिजाइन हो यो।
होइन होइन, एकदमै बिल्कुल झुटा, बिल्कुल झुट हो यो।
होइन,
तपाईँ के बुझ्नुपर्छ भन्दाखेरि कसैलाई नेपाल बार एसोसिएसन कुनै पनि व्यक्तिसँग टाढा र नजिक छैन नेपाल बार एसोसिएसन है।
म अलिकति उहाँसँग अब असहमत रहेँ।
यसो हुनाले तपाईँले के बुझ्नुपर्छ भन्दा नेपाल बार एसोसिएसन भनेको न्यायालयको साख जोगाउनु पर्छ। यहाँ विकृति र विसङ्गति भयो, भ्रष्टाचार बढ्यो, त्यसमा पनि चोलेन्द्रजीको बारेमा किन भन्नुहोला भने चोलेन्द्रजीले बारेमा अहिलेको हालसालको कुरा गर्ने हो भने अब रञ्जन कोइरालाको एउटा केस भयो, एनसेलको केस रह्यो, होइन? यस्ता दर्जनौँ केसहरू छन् क्या। ती केसहरूले अहिले हामीले होइन एकदमै अरू न्यायाधीश तपाईँलाई म आजै भन्छु, आजै मात्रै भन्छु, नेपाल बार एसोसिएसनको आजैको मिटिङले के गरेछ भन्दाखेरि चोलेन्द्र शमशेर जबरा सहित अन्य व्यक्तिहरू गरेको विवादास्पद फैसलाको हामी अध्ययन गर्दैछौँ, उजुरी लिँदैछौँ हामी।
त्यसमा उहाँ मात्रै दोषी हो र अरू न्यायाधीशहरूको पनि नाम उठेको छ नि त। फैसला त चोलेन्द्र शमशेर जबराले मात्रै गरे होइन,
त्यसो हुनाले चोलेन्द्र शमशेर जबरा मात्र होइन अरू, तर नेतृत्व के हो भन्दाखेरि एउटा कुरो मात्र सुन्नुहोस्, उहाँको नेतृत्व, उहाँको इमान, उहाँको पारदर्शिता सहकर्मी न्यायाधीशहरूलाई पनि सुपाच्य भएन।
अरू न्यायाधीशहरू पनि छन् नि त्यहाँ।
उहाँको नेतृत्व, उहाँको इमान, उहाँको पारदर्शिता र किन भन्दाखेरि न्यायालयको विकृति विसङ्गति मौला, यो कारणले आन्दोलन भएको।
सुभाषजी, अब तपाईँ सेवाग्राहीहरूको भनाइ के छ त? अब निकास के त?
सुन्नुहोस्, म भन्छु, सुन्नु, निकासको विकासै भएको छैन। उहाँहरू ठप्प हुनुहुन्छ। उहाँहरू आफ्नो सिन्डिकेट नबनेसम्म उहाँहरूसँग निकास छैन। समस्या त्यहाँनिर हो। हामीहरू के भनिरहेका छौँ उहाँहरूसँग, वरिष्ठ अधिवक्ताहरू अथवा बार एसोसिएसन चलाउनेहरू भन्छ, बार एसोसिएसनको यो आन्दोलन एकमत आन्दोलन होइन, सर्वसम्मत आन्दोलन होइन, यो कुनै उसको होइन।
अनि तपाईँको यो सर्वसम्मत रूपमा आन्दोलन होइन भनेर भन्ने सुभाषजी, नेपाल बार त आन्दोलन छ,
सर्वोच्च, सुन्नुहोस् न, म आउँदैछु। सर्वोच्च अदालतभित्र सर्वोच्च अदालतको फैसला जाँच्नको लागि बार एसोसिएसन हो कि बार एसोसिएसनको बहसको लागि सर्वोच्च अदालत हो?
उहाँ यस्तो छ, सुभाषजीलाई के रह्यो भन्दाखेरि सुभाषको जति दायरा छ त्यति भन्नुभयो।
होइन, एकछिन म आउँदैछु। सर्वोच्च अदालतमा म एउटा रेकर्ड तपाईँहरूलाई देखाउँछु न्याय परिषदको।
कुरा के हो भन्दाखेरि यो आन्दोलनमा नेपालका 90वटा बार इकाइ समग्र सर्वसम्मत रूपमा न्यायपालिका शुद्धिकरणको अभियानमा लाग्नु भएको छ।
होइन, न्यायपालिकाको शुद्धिकरणमा मेरो विमति होइन, आन्दोलन होइन,
त्यसो हुनाले उहाँको सुन्नुहोस्, अनि उहाँको के हो भन्दाखेरि एउटा सेवा गराइले सेवा पाउनुपर्छ, विमति नै छैन है, मेरो विमति नै छैन, त्यही पाउनको निम्ति गरिएको आन्दोलन हो भन्ने कुरा नै जोड्न खोजे मैले है।
होइन। तपाईँहरू यिनीहरू भ्रम बेचिरहनु भएको हुन्छ। हामी के भनिरहेका छौँ तपाईँहरूलाई भने, तपाईँहरू हाम्रा लागिलाई होइन, तपाईँहरूका लागि लडाइँ लडिरहनु भएको छ।
किन लड्नु पर्यो?
तपाईँहरू किन भनिरहनु भएको छैन कि मीरा खड्काको जन्ममिति दुईटा भयो भनेर? तपाईँहरू
बिल्कुल झुटा।
कहाँ छ
किन छैन?
यो
आधार दिनुहोस् तपाईँ,
म प्रमाण दिन्छु, यो न्याय परिषदको बुलेटिनलाई च्यालेन्ज गर्न सक्नुहुन्छ?
तपाईँले दिनुहोस् न। छैन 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 छैन, ल
म देखाइदिन्छु, ल म यहीँ देखाइदिन्छु।
ल देखाउनुहोस् त, प्रमाण देखाउनुहोस्।
यो न्याय परिषदको बुलेटिनमा यो 2071 साल पुस 3 गतेको न्याय परिषद बुलेटिन हो। यहाँनिर मीरा खड्का 10 नम्बर उहाँको नाम छ, 2014 साल 2 महिना 2 गते यो किताब हो। मान्नुहुन्छ यो किताबलाई? के अनर्थ छ? अब जानुहोस् तपाईँ अर्को न्याय परिषद 2068, यो मीरा खड्काको जन्ममिति हो। यहाँनिर जानुहोस् 2013 साल 10 महिना 28 गते। के त्यो मानिस पटक पटक जन्मिन्छ?
एकदम एकदम एकदमै ठिक कुरा गर्नुभयो तपाईँले सुभाषजी, एकदमै ठिक कुरा गर्नुभएको छ। सुन्नुहोस्, कुनै पनि न्यायाधीशले जन्ममिति ढाँटेर यो एउटा पाटो रह्यो, यसको समग्र पाटो के छ भन्दाखेरि कार्की प्रतिवेदनले के भन्छ भन्दाखेरि न्यायाधीशहरू पनि वकिलहरू पनि कतिपय सवालमा के छन् भन्दाखेरि गलत प्रक्रियामा छन्, तिनीहरूको पनि शुद्धिकरण हुनु पर्यो भन्छ क्या। सवाल तपाईँले ल्याएकै कुरा हो, त्यसको लागि अभियान हो। अब तपाईँले के ठान्नु भएन भन्दाखेरि मैले तपाईँलाई भनिहालेँ ससम्मानपूर्वक एउटा सेवा गराइलाई कि सेवा गराइमा कहिले कहिले हामी कानुन व्यवसायले के हो भन्दाखेरि प्रश्न नबताइदिँदाखेरि मान्छे सेवा गराई दुःख पाउँछ नि। एउटा वकिलको एउटा सल्लाहले एउटा व्यक्ति अनाहकमा आजन्म जन्म कैदमा पर्छ। वकिलको एउटा गलत सल्लाहले एकदमै सुन्नुहोस् न, एउटा वकिलको गलत सल्लाहले घरबास पुरा के जान्छ भन्दाखेरि जान्छ होइन।
म त्यस्तो सैकडौँ उदाहरण दिन्छु, सैकडौँ।
त्यसो हुनाले त्यत्रो संवेदनशील ठाउँमा कानुन व्यवसाय हुनुहुन्छ क्या, उहाँले उठाएको कुरा ठिक छ होइन।
त्यसो न्यायाधीशहरूले साँच्चीकै जन्ममिति ढाँटेको हो त?
त्यसलाई के गरौँ भन्दाखेरि शुद्धिकरण अभियानमा लागौँ।
जन्ममिति मात्रै होइन, म त के लिएर आइरहेको छु भने अहिलेको 11 जना न्यायाधीश भनौँ, जो कल्याण श्रेष्ठ, सम्माननीय कल्याण श्रेष्ठको र सुशीला कार्कीको टाइममा नियुक्ति भएर सर्वोच्च आउनु भएको हुनुहुन्थ्यो, उहाँहरू दीपक कार्की बाहेक अरू जुनियर न्यायाधीश हुनुहुन्थ्यो। आज उहाँहरूलाई सर्वोच्चमा सिनियर किन बनाइयो त भन्दाखेरि यही घटनाको लागि हो, यही सिन्डिकेटलाई हो। म यही न्याय परिषदबाट प्रुफ गर्छु, हिम्मत छ, यसैबाट प्रमाणित गरिदिन्छु कि यहाँभित्र लिएर आउँदाखेरि
अब यसो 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 गरौँ, यसो गरौँ, सुन्नु न सुभाषजी, कुरा के हो भन्दाखेरि यही शुद्धिकरण अभियानमा लाग्नुपर्छ भनेर आइएको आन्दोलन हो क्या। हो एकदम होइन, ढिलो भयो तर सुन्नुहोस् एकदमै ठिक छ, एकदमै ठिक, एकदमै तपाईँले भनेको सवाल ठिक हो।
हो यो ढिलो भयो, यो ढिलो भयो, यो 2000 त्यतिखेर हुनुपर्थ्यो। तपाईँ अहिले
पहिले हुनुपर्थ्यो, ढिलो भयो, तर हुनु के भन्दाखेरि ठिक हो। फेरि यहीँबाट सुरुवात गर्नु पनि के हो, फेरि आगामी अर्को कार्यकाल कार्य समितिले सुरुवात गर्नुभन्दा यही कार्य समितिले गरेकोलाई छिटो मानेर ठिक टाइममा सुरु भयो भनेर लाग्नुपर्छ।
उहाँहरूले
होइन सुरेन्द्र, जस्तो तपाईँले अभियान त सुरु गर्नुभएको छ, कार्यान्वयनका चुनौतीहरू धेरै छ र धेरैले के भनिरहेछन् भन्दाखेरि अब नेपाल बार ब्याक हुनुपर्छ, नेपाल बारले आन्दोलन अब छोड्नुपर्छ र न्यायाधीशहरूसँग सम्झौता गर्नुपर्छ र इजलासमा गएर बहस गर्नुपर्छ। त्यो कति सम्भव?
होइन, सुन्नुहोस्, पहिलो कुरा के हो भन्दाखेरि एकदम होइन,
दलहरूले भन्न थाले, दलहरूले पनि विकास अब तपाईँलाई जिम्मेवारी दिएका छन्।
ऋषिजी, म एउटा सानो उहाँले सुरेन्द्र सरको लागि एउटा अघि उठाएको क्वेसनलाई एउटा सानो एड्रेस गर्छु।
राजनीतिक दल होइन, एक मिनट म उहाँले सोधेको कुरालाई म दिन्छु। राजनीतिक दलहरूले के भने सवाल त्यो होइन ऋषिजी। सत्ता सञ्चालनको तिनवटा अङ्ग छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। सत्ता सञ्चालकले तिनटै अङ्ग चलाउनु पर्छ, चल्नुपर्छ होइन। हामी कहाँ न्यायपालिका नचल्दाखेरि सत्तामा बस्ने राजनीतिक दल अथवा सत्ता बाहिर बस्ने प्रतिपक्षी दल मुग्धग्रस्त भएर बस्नु हुँदैन, उहाँको त कर्तव्य च्युत हुन्छ। त्यसो हुनाले सत्ता सञ्चालन गर्नेले के गर्नु पर्यो भन्दाखेरि न्यायपालिका नै चल्नु पर्यो, चलेको देख्नु पर्ने भयो, व्यवस्थापिका चल्न पर्ने भयो, कार्यपालिका चल्न पर्ने भयो, न्यायपालिका फेरि के हो भन्दा स्वतन्त्र रूपमा चल्नु पर्ने भयो।
होइन, स्वतन्त्र रूपमा न्यायपालिका चल्नुपर्छ, तर राजनीतिक दलको भनाइ के छ भन्दा अब नेपाल बारले वार्तामा बसेर समस्या समाधान गर्नुपर्छ।
होइन, वार्ता सुन्नुहोस्, यस्तो छ, यो प्रधान न्यायाधीशले वार्ताको लागि आह्वान गर्नु भएको छ, त्यो एउटा सवाल आफ्नो ठाउँमा होला, तर यो ढिलो भयो।
प्रधान न्यायाधीशले पनि वार्ताको लागि तपाईँलाई आग्रह गर्नुभएको छ,
कारण के हो भन्दाखेरि प्रधान न्यायाधीश विकृति विसङ्गतिको विरुद्धको अध्ययन प्रतिवेदन लागू गर्नलाई हिचकिचाइसकेपछि यो विकृति विसङ्गति नै बनाइरहनुपर्छ भने वार्तामा जान हामी सक्दैनौँ। त्यसो हुनाले बटम लाइन भनेको राजीनामा, सहज बहिर्गमन, त्यहाँभन्दा छैन।
राजीनामा। यदि अब न्यायाधीशहरू सबै इजलासमा फर्के, तपाईँहरूलाई धोका दिए,
होइन, त्यो अहिले होइन, एकदमै धोकाको कुरा होइन, होइन, आउनु भएको छैन, आउनु भएको छैन, आउनु भएको छैन, तपाईँ भ्रममा हुनुहुन्छ, आउनु भएको छैन।
आज 5 जना त आइसके, काममा फर्किसकेका छन्, म नाम भनौँ
त्यहाँ के छ भन्दाखेरि
तजबिजमा नाम निक्लिएको छ, मुद्दा सुनवाई भइसकेको छ।
सहकर्मी माननीय न्यायाधीश देउले प्रधान न्यायाधीशलाई के भन्नुभयो भन्दाखेरि तपाईँको न्यायिक नेतृत्व, तपाईँको इमान, तपाईँको पारदर्शिता हामीलाई के भएन भन्दाखेरि सुपाच्य भएन, हामी तपाईँसँग बसेर न्याय दिन हामी सक्दैनौँ भनिसकेपछि अब भन्नुहोस्, प्रधान न्यायाधीशसँगै सहकर्मी न्यायाधीशहरू नबस्ने, वकिलहरूले बहस उहाँसँग उहाँको बेन्चमा नगर्ने, अनि उहाँ प्रधान न्यायाधीश के मिसिल अगाडि राखेर कुर्सीमा बसेर प्रधान न्यायाधीश हुन्छ?
होइन, अन्य न्यायाधीशहरू त आज फर्के नि, जस्तो कुमार रेग्मी, कुमार चुनाल,
होइन, त्यो भ्रम हो, त्यो बन्दी प्रतिरक्षण मुद्दा बाहेक अरू मुद्दाको सवालमा त्यो होइन।
तर अरू मुद्दा पनि आज छलफल भएको छ त, बहस भएको छ त, सबै मुद्दाहरू
छलफल भएको छैन, भएको छैन, भएको छैन। एकदमै कतिपय तामेलीमा राख्ने मुद्दाहरू बहस गर्नु नपर्ने मुद्दाहरू बहस, सुन्नुहोस् न, दुवै पक्षबाट वकिलले बहस गर्न नपर्ने मुद्दाहरू भएका छन्।
आज कुमार रेग्मी र कुमार चुनालको बेन्चमा भएको छ, मनोज कुमार शर्माले गर्नुभएको छ,
अब अरू मुद्दाहरू भएको छैन, होइन, भएको छैन, भएको छैन।
अरू मुद्दा भएको छैन। बमकुमार श्रेष्ठले गर्नुभएको छ त,
एकदमै के छ भन्दाखेरि सर्वोच्च अदालतका 19 जना न्यायाधीशहरू एक छन्।
एक छन्, त्यसमा तलमाथि हुँदैन।
होइन, शुद्धिकरण गर्नुपर्छ भन्ने अभियानमा किन विरोध गर्ने भन्नु त?
होइन, न्यायाधीशले प्रधान न्यायाधीशको राजीनामा माग्न मिल्छ र सुरेन्द्रजी?
न्यायपालिका शुद्धि, सुन्नु न, किन नमिल्ने भन्नुहोस् त? न्यायाधीश भनेको कस्तो हुनुपर्छ भन्दाखेरि औसत मानिसभन्दा माथिल्लो हुनुपर्छ क्या। न्यायाधीश भनेको औसत मान्छेभन्दा माथिल्लो हुनुपर्छ, उनको आचरण, उनको व्यवहार, होइन, औसत मान्छेभन्दा माथिल्लो हुनुपर्छ। तर औसत मान्छेभन्दा पनि तल भएर, होइन, बिचौलिया पाल्ने, बिचौलियाको नायके हुने गरियो भने न्याय पर्दैन।
सुभाषजी, अब कुन कुन न्यायाधीशको बारेमा तपाईँसँग इन्फर्मेसन छ भन्नुहोस् अब बुँदागत रूपमा।
म लगभग पर्याप्त न्यायाधीशहरूसँग म पर्याप्त न्यायाधीश नाम अब मैले व्यक्तिगत रूपबाट कसैको लिँदाखेरि कसैलाई चित्त दुख्न सक्छ, होइन, सुन्नु न, म होइन डराउनु पर्ने कुरो छैन, म भनिहाल्छु नि।
होइन, भन्नुहोस् न कुन कुनको, तपाईँ नाम नलिनु त्यसो भए डराउनु भयो तपाईँ।
उहाँ यहाँ बसिरहनु भएको हुन्छ, सिनियरिटी र जुनियरको कुरा गरिरहनु भएको हुन्छ। हरिकृष्ण कार्की र प्रकाश राउतको लाइसेन्स नम्बर मलाई एकतालि उहाँले बुझाइदिनुहोस्। मैले उहाँहरूले न्यायाधीशलाई हामी यो न्यायाधीश मान्दैनौँ, तिमीले राजीनामा देऊ भनेर वकिल भनेको झगडियाको एउटा प्रतिनिधि पात्र मात्रै हो। मैले वकिललाई बुझ्ने भाषा भन्ने कुरो हो भने एउटा झगडियाको रिप्रेजेन्टेटिभ हो, प्रतिनिधि हो।
होइन, तपाईँ सेवाग्राहीको नाताले भन्नुहोस् न त, न्यायाधीशको बारेमा तपाईँलाई थाहा छ।
सेवाग्राहीको नाताले भन्ने हो भने अघि उहाँले उसको रञ्जन कोइरालाको इस्यु उठाउनु भयो, एनसेलको कुरो उठाउनु भयो। रञ्जन कोइरालाको झजी गर्दाखेरि माइतीघर मण्डलामा जुलुस निकाल्ने हामी हौँ।
एकदम
त्यतिखेर अधिवक्ताहरू कहाँ हुनुहुन्थ्यो?
मुद्दा जित हार सर्वोच्चमा दुईपल्ट हुन्छ, एकतालि झजी गर्दाखेरि हुन्छ, अर्कोपल्ट फाइनल हियरिङ गर्दाखेरि हुन्छ।
होइन सुभाष, सुन्नुहोस् न, रञ्जन कोइरालाको मुद्दामा हामी जस्तै तपाईँले राखेकै जस्तै अधिवक्ताले बहस गरेर निस्सा प्रदान भएको छ, त्यो पनि अधिवक्ताले गरेको भन्ने कुरो पनि बिर्सनु भएन क्या
खैर अहिले त त्यो मुद्दा फेरि गइसकेको होइन। निशा अधिवक्ता भनेको पेड स्टाफ भइसक्यो, कर्तव्यमा त्यहाँ आइसक्यो होइन।
है, त्यो बिर्सन भएन।
तपाईँले पेड स्टाफको रूपबाट गरेको भूमिका र हामीहरूले सडकमा गरेर गरेको काम त फरक हुन्छ।
होइन, यसो निःशुल्क सुन्नुहोस् न, निःशुल्क रूपमा नेपालका कानुन व्यवसायीहरूले सबै फेरिस्त तपाईँले खोज्नुभयो भने पाउनुहुन्छ क्या।
तर
एकदमै असहाय दिन दुखीको अहिले पनि कानुन व्यवसायीहरूलाई गरेको छ, गर्नु भएको छ है।
सर हरेक अदालतले बन्दोबस्त गरे हुन्छ, अदालतले गरे हुन्छ होइन,
त्यो कुरो तपाईँलाई सम्झना मात्र दिलाएको मैले।
अदालतले भित्र त्यो बन्दोबस्त। तर
त्यसमा ठ्याक्कै सुभाषजी एउटा निष्कर्षमा पुगौँ न त होइन।
हजुर
अब न्यायालयमा भ्रष्टाचार छ, विकृति विसङ्गति छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
एकदमै मान्नुहुन्छ,
त्यो न्यायाधीशभित्रै छ, त्यही 19 जनाभित्र छ, त्यो 19 जनाभित्र छ।
एकदमै ठिक छ।
19 जनाले एक ठाउँमा बसेर फैसला गर्ने चोखो हुने होइन, एनसेलको पैसा तिर्नुपर्छ भने चोलेन्द्र शमशेर डामिने, अनि त्यो पैसा तिर्नु पर्दैन भनेर सेटिङ गर्ने मान्छेहरू उहाँ गर्ने, शम्भु थापाले मनोज शर्मालाई मुद्दा हाल्ने न्यायाधीश हुन योग्य छैन भनेर उहाँ मुद्दा हाल्ने, अनि उसको विरुद्ध उहाँहरू दुईजनाको साँठगाँठ स्वाभाविक हुने, अनि बार एसोसिएसनले चुनावको मुखमा आइसकेपछि आफ्नो सिन्डिकेट खोल्ने होइन, अनि सेवाग्राही ढोकाबाट भित्र छिर्दाखेरि कुटाकुट हुने, वकिलले भित्रपट्टि बसेर ढुङ्गा लाउने।
यस्तो छ सुभाषजी, सुभाष सुन्नुहोस् न, म तपाईँलाई भन्छु क्या, तपाईँले एक थान फैसला चाहेकै चाहनुहुन्न, तपाईँले चाहेको भनेको न्याय चाहनु भएको छ।
हो, अब आउनुभयो
एकदम
अदालतबाट न्याय चाहनु
ठेगानमा, अब आउनुभयो ठेगानमा, ल ऋषिजी अब म दिन्छु उहाँलाई।
होइन, अदालतबाट तपाईँले न्याय चाहनु,
त्यसो भएको नाताले न्याय चाहेको भने सुन्नुहोस्, न्याय चाहेको भए उहाँले के गर्नुपर्छ भन्दाखेरि न्याय चाहेको भए न्याय पर्नुपर्छ भनेर गरेको आन्दोलनमा उहाँको पनि सरिक सहभागिता हुनुपर्छ।
हो, अब न्यायको केमा आउँछु। आज मात्रै काठमाडौँ विशेष अदालतमा अख्तियारले, म आजैको मात्रै दिँदैछु। हो हो हो, अब आउनुभयो। आज मात्रै उमेर गलत परेको कारणले अख्तियार दुरुपयोगले विशेष अदालतमा एउटा उमेर दर्ताको विषयमा मुद्दा परेको छ। अब त्यो मुद्दा के गर्छ? नम्बर 1, स्टिङ अपरेसनको नाममा अख्तियार दुरुपयोगले 2000, 4000, 6000, 8000, 10,000 पक्रेर मान्छेलाई डामेर पुनरावलोकन नहुने भनेर टुङ्ग्याएको छ। अहिले तपाईँले लिइरहेका सिनियर मोस्ट न्यायाधीशहरूले ती सबैलाई डाम्नु भएको हुन्छ। अब स्टिङ अपरेसन काम लाग्दैन है भनेर संवैधानिक विशेषज्ञले फैसला गरेको छ। तपाईँहरू कसरी एड्रेस गर्नुहुन्छ त्यसलाई?
एकदमै एकदमै
तर अहिलेको बटम लाइन त आइसक्यो नि त, बारको प्रधान न्यायाधीशको राजीनामा
के होइन,
होइन,
आइसक्यो।
बारले प्रधान न्यायाधीशको राजीनामा माग्ने नि बार अपदस्थ गर्दै भइकन सेवाग्राहीलाई बार किन चाहियो?
सुन्नुहोस् न, होइन यस्तो यस्तो यस्तो
सेवाग्राहीले बार चाहिँदैन, वकिल बिना कसरी तपाईँले विकास पाउनुहुन्छ, कसरी तपाईँले न्याय पाउनुहुन्छ?
बार के मतलब छ? होइन, वकिलको सङ्गठन मात्रै हो, राजनीतिक सङ्गठन मात्रै हो त्यो,
एकदमै एकदमै सुभाषजी, एकदमै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ सेवाग्राही नेपाल बार एसोसिएसन दुईटा
एकदम राजनीतिक सङ्गठन हो त्यो। त्यहाँभित्रबाट सिन्डिकेट चल्छ, बेन्च र बार भन्ने तपाईँले देख्नु भएको छैन।
ऋषिजी, तपाईँले के याद गर्नुपर्छ भन्दाखेरि सुभाषजीले आफ्नो अभिव्यक्ति गर्नुभयो, आवेगमा गर्नुभयो होइन, त्यो आफ्नो ठाउँमा होला। तर कुरा के हो भन्दाखेरि नेपालमा दुईटा संस्था मात्र छ, कसको लागि बोल्ने भन्दा आवाजविहीनहरूको लागि बोल्ने दुईटा संस्था छ, एउटा पत्रकार महासङ्घ, एउटा नेपाल बार एसोसिएसन हो क्या। यो सबैले महसुस गरेको, अनुभूति गरेको संस्था हो। त्यसो हुनाले यसमा अब विमति गर्न सकिँदैन होइन, एक दुईजना व्यक्तिको। अब नेपाल बार एसोसिएसन, अहिले नेपाल बार एसोसिएसन हामी सबै थरीका आस्था र विचारका व्यक्तिहरू छौँ।
तर बारमा पनि विभाजित मनस्थिति छ नि, त्यहाँ मतभेदहरू छ नि।
सुन्नुहोस्, म भन्दैछु, होइन, एकदम एकदमै छैन, मतभेद छैन, सर्वसम्मत
रुद्र पोखरेलले मसँग भन्नुभएको छ, हामी प्रधान न्यायाधीशलाई छेक्ने पक्षमा छैन, निषेध गर्ने पक्षमा छैन, अदालतमा जान दिनुपर्छ।
होइन। गत कार्तिक 9 गते सर्वसम्मत रूपमा यो विकृति विसङ्गतिको विरुद्धमा चोलेन्द्र शमशेर जबरा पहिलो के बाधक बन्नुभयो भनेर यसको के गर्नुपर्छ, राजीनामा मागिएको सर्वसम्मत हो। संस्थाको एउटा संस्थाले सर्वसम्मत रूपमा निर्णय गरिसकेपछि त्यो संस्थाको निर्णय हो, होइन छेकेको होइन।
अनि प्रधान न्यायाधीशलाई तपाईँले रोकिराख्ने, छेकिराख्ने, अदालतमा पस्न नदिने।
सुन्नु न, अब तपाईँ भन्नुहोस्, न्यायको मन्दिरमा ब्यारेक बनाएर दर्जनौँ हजारौँ के अरे प्रहरीलाई त्यहाँ ब्यारेकको रूपमा पणित गरेर न्याय सम्पादन हुन्छ? कहाँ छ त्यो संसारमा? कुन अदालतमा, कुन युगमा थियो? पञ्चायती कालमा पनि सर्वोच्च अदालतमा यतिका धेरै प्रहरी तैनात थिएन। त्यसो हुनाले अदालतभित्र प्रहरीको ब्यारेक बनाउनु हुन्न भनेर बारम्बार हामीले भनेका छौँ। आजकै निर्णय पनि त्यही छ।
अब हामी सबैले एउटा सङ्कल्प गर्नु पर्यो, सेवाग्राहीले पनि काम पाउनु पर्यो, अदालतमा चाहिँ न्याय पाउनु
न्याय पाउनु पर्यो, न्याय
न्याय पाउनु पर्यो, न्याय
पर्यो, होइन?
पाउनु पर्यो,
काम पनि तपाईँहरूको मुद्दा त फर्चोट हुनु पर्यो नि त, फैसला हुनु
पाउनु पर्यो,
न्याय पाउनु पर्यो।
पर्यो।
एकदमै एकदमै।
उहाँहरूको यो गतिविधिले अझै हामी 10 वर्ष पछाडि छौँ, अझै 10 वर्ष पछाडि छौँ।
अब यस्तो छ, यो सुभाषजीले आफ्नो दायरा जति छ त्यति भन्नुभयो होइन, उहाँसँगै मैले प्रतिस्पर्धा म गर्दिनँ कुनै पनि चिजमा। किन भन्दाखेरि अब उहाँ सेवाग्राही होइन, हामी त्यो सेवाग्राहीले न्याय पाउनुपर्छ, फैसला मात्र पाउनु हुँदैन, फैसला मात्र पाएर हुँदैन भन्ने पक्षको हाम्रो आन्दोलन।
त्यसो भए अब यो आन्दोलन कहिलेसम्म जान्छ? ठ्याक्कै एक शब्दमा।
होइन, यो त एकदमै प्रष्ट छ। चोलेन्द्र शमशेर जबराजीले जहिलेसम्म राजीनामा दिनुहुन्न तहिलेसम्म जान्छ। र हामी आज निर्णय गरेका छौँ।
आन्दोलन रोकिँदैन।
सुन्नुहोस्, एकदमै ऋषिजी, आजको निर्णय म तपाईँलाई सुनाउँछु।
आजको निर्णय के छ?
पहिलो कुरा के हो भन्दाखेरि न्यायको मन्दिर सर्वोच्च अदालत अथवा कुनै पनि अदालतलाई ब्यारेकमा परिणत गर्न हुँदैन। वकिलको हतियार भनेको के भन्दा संविधान, कानुन र कलम हो है। अनि त्यहाँ हतियारधारी जस्ता राखेर के हुँदैन भन्दाखेरि यो न्याय सम्पादन हुँदैन एउटा। र तुरुन्त के गर भन्दाखेरि यो अदालतभित्र भएको यो ब्यारेकीकरणलाई बन्द गर, एउटा निर्णय। दोस्रो निर्णय के छ भने अब यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराप्रति त हाम्रो व्यक्तिगत वैरभावै छैन क्या, प्रवृत्तिप्रति हो। अनि उहाँ जाने कुनै पनि कार्यक्रममा नेपाल बार एसोसिएसन के हुँदैन भन्दाखेरि बहिष्कार, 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 बहिष्कार।
बहिष्कार, प्रधान न्यायाधीश बहिष्कार, इजलासमा पनि बहिष्कार,
तेस्रो इजलासमा त भएकै छ। तेस्रो कुरा के छ भन्दाखेरि आगामी शुक्रबारसम्म 3 गतेसम्म उहाँले राजीनामा दिनु भएन भने नेपाल बार एसोसिएसनका आबद्ध 18वटा पुनरावेदन बार इकाइ छ। त्यो बार इकाइमा के हुन्छ भन्दाखेरि केन्द्रीय प्रतिनिधि खटाएर सशक्त आन्दोलन हुन्छ, आन्दोलन हुन्छ।
आन्दोलन हुन्छ, सशक्त हुन्छ।
तेस्रो, म चौथो कुरा के छ भन्दाखेरि हामी कहाँ संवैधानिक परिषद छ। त्यो को समेतको भन्दाखेरि प्रधान न्यायाधीश समेतको संवैधानिक परिषद छ। र हामी प्रधानमन्त्रीलाई, वर्तमान प्रधानमन्त्रीलाई के भनेका छौँ भन्दाखेरि संवैधानिक परिषदको मिटिङ डाक्नुहोस्, तर को भन्दा प्रधान न्यायाधीश बाहेक गरेर मिटिङ डाक्नुहोस् र त्यो मिटिङमा न्यायालयभित्र भएको विकृति विसङ्गति र अहिले न्यायालय भएको यो स्थितिको बारेमा विस्तृत रूपमा विवेचना गर्नुहोस् भनेको छौँ है। त्यो स्थिति छ। त्यसो हुनाले अर्को चौथो कुरा म तपाईँलाई भन्छु कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित अन्य न्यायाधीशले गरेको, उहाँले भने जस्तै अन्य न्यायाधीशले गरेको विवादास्पद फैसलाहरू छ भने त्यसको के हुन्छ भन्दाखेरि अध्ययन गरिन्छ। र अर्को लास्टमा तपाईँलाई म भन्छु एकदमै लास्टमा हाम्रो यो अभियानमा, हाम्रो यो विशुद्ध कालो कोट लाएर कानुन व्यवसायीहरू आफ्नो अभियानमा आन्दोलनमा सरिक हुनुभएको छ।
सुभाष, यसमा तपाईँको सहमति छ कि ठ्याक्कै भन्नुहोस्, समय कम छ हामीसँग।
त्यसमा के गरियो भन्दाखेरि तपाईँहरू जस्तो होइन, केही पत्रकार साथीहरूले के गर्नुभयो भन्दाखेरि मनोमानी ढङ्गले यहाँ वाइसिएलको प्रवेश भयो लगायतका जुन अनर्गल प्रचार लाउनु भयो नि, त्यो नगर्नुको निम्ति हार्दिकतापूर्वक विनम्रतापूर्वक प्रेस जगतलाई पनि हामीले अनुरोध गरेका छौँ।
होइन, म उहाँसँग कतै पनि सहमत रहिनँ। किन सहमत रहिनँ भने उहाँले यत्रो कुरो गरिरहँदाखेरि सेवाग्राहीहरूको हक अधिकार ग्यारेन्टी गर्छु भनेर एक शब्द पनि बोल्न सक्नु भएन।
एकदमै त्यो त छ,
छैन, त्यो त भित्र मनमा छ, तर बाहिर टुक्रोमा छैन।
त्यो होइन मनमा होइन क्या, तपाईँले सुन्नुहोस् न, तपाईँले
नम्बर एक आउनु अब एकछिन,
होइन, समय कम छ, हामीसँग समाचारमा जाने बेला भयो।
एकदमै बुझ्नु भएन भन्दाखेरि तपाईँहरूले नै न्याय पाउनुपर्छ भनेर गरेको आन्दोलनप्रति तपाईँ पराजित भएर सुन्नुभयो, बुझ्नुभयो।
होइन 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 होइन, तपाईँहरूले के गर्नुभयो त भन्दाखेरि तपाईँहरूले आफ्नो सिन्डिकेटको स्थापना मात्रै जानुभयो।
ल
हाम्रो तपाईँहरूसँगको भनाइ, तपाईँहरूले कहिल्यै सेवाग्राहीले भित्र गाडी भेहिकल जान पाउँछ भन्ने कुरो गर्नुभयो?
एकदमै एकदमै एकदम एकदमै सेवाग्राहीकै खातिर सुन्नु न, सेवाग्राहीकै खातिर हामीले के गरेका छौँ भन्दाखेरि तपाईँहरूको सेवाग्राहीको हजारौँ, तपाईँ जस्ता सुभाष दत्त हजारौँ सेवाग्राहीसँग वकिलहरू दिनदिनै साक्षात्कार गरेको छ क्या।
पुलिस हिजो पुलिस सुन्नु न, पुलिसको कुरो तपाईँहरूले गर्नुभयो।
तिनको गुनासो, त्यसको गुनासो बारेमा हामीले के गर्छौँ भन्दाखेरि तिनकै गुनासो
तपाईँलाई एउटा कुरो हेर्नुहोस्, जुन सिन्डिकेट चलिरहेको छ, जनताहरू जो मुद्दा लडिरहेका हुन्छन्।
बोकेर यो आन्दोलन गर्नुपर्छ है, विकृति विसङ्गति भयो भनेर हामी गएको अवस्था हो।
Thank you so much दुवैलाई धेरै धेरै धन्यवाद।
This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।